नठान। तपाई संसदमा बस्न नसक्दा मान्छेले गाँजा खाने मान्छे एकै ठाउँमा धेरै बेर बस्न सक्दैन भन्ने लख काटेका छन्। नायक सिंहदरबार जलाएर आएको, त्यसैले अङ्गारको रङ कालो मनपर्छ। तर म मेरो प्रिय बालेन भाइलाई भन्न चाहन्छु, भाइ अब त प्रधानमन्त्री बनिस्, जिम्मेवार बन। एउटा दाइले यति हक चाहिँ राख्छ, मेरो भाइ यमबुद्ध, यमबुद्धको भाइ त्यो बालेन अहिले प्रधानमन्त्री बनेको छ, भाइ सम्हाल्ने। र म सम्मानको साथ अहिलेसम्म जति भने त्यो भाइलाई भनेको सम्मानका साथ म मेरो देशको सम्माननीय प्रधानमन्त्री आदरणीय बालेन्द्र शाहज्यूलाई पनि अनुरोध गर्छु, जनताका प्रश्नहरूबाट नभाग्नुहोस्, कमसेकम संसदमा उभिने आँट गर्नुहोस्। तपाई संसदमा बस्न नसक्दा मान्छेले गाँजा खाने मान्छे एकै ठाउँमा धेरै बेर बस्न सक्दैन भन्ने लख काटेका छन्। म मेरो देशको सम्माननीय प्रधानमन्त्री गाँजा खान्छ भन्ने कुरामा विश्वास गर्दिनँ। मेरो विश्वासलाई साँचो साबित गरिदिनुहोस्, संसदमा उपस्थिति जनाउनुहोस्। हामीलाई पनि यस्तो हुन्छ कि यो लामो समय कुर्यो भने, अडियन्सले कुर्यो भने पर्फर्मेन्समा मजा आउँछ। टक्क यहाँ बस्दाखेरि पनि यसो हुन्छ नि त, मुड मेरो पनि म हेरिरहेको छु होइन, खाली कुर्सी कतिवटा छ काउन्ट गरिरहेको छु, मतलब अगाडिभन्दा अहिले कति मान्छे घट्यो, कति मान्छेले मलाई लास्टसम्म कुरेन, म हेरिरहेको हुन्छु। अन्तिम राजा राजा भन त मलाई पनि मजा आउँछ नि। अहिले पनि हाम्रो बालेन्द्र शाहज्यू, सम्माननीय बालेन्द्र शाहज्यूभित्र मेरो भाइ बालेन शाह बाँचिरहेको छ र उसले संसदमा बालेन शाह आउनुहोस् भन्दाखेरि मलाई चियरिङ गरिरहेको हो, मलाई वेट गरिरहेको हो, मलाई दर्शकले डिमान्ड गरिरहेको हो भन्ने ठानिरहेको छस् बालेन भाइ, त्यो नठान। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ जिम्मेवार हुनुहुन्छ, प्रश्नको जवाब दिनुहोस्। उहाँले आफूभित्रको त्यो बालेन भाइलाई जबसम्म राख्नुहुन्छ, म पनि दाईको हैसियतले सल्लाह दिनुपर्छ भन्ने ठान्छु। जब त्यो ऱ्यापर बालेन शाह उहाँको क्यारेक्टरबाट बाहिर निस्किन्छ र उहाँ प्रधानमन्त्री बालेन्द्र शाह बन्नुहुन्छ, म सम्माननीय बालेन्द्र शाहज्यूलाई आगामी 5 वर्षको लागि मेरो तर्फबाट सम्पूर्ण सहयोग गर्न तयार छु। तर नेगेटिभ न्यारेटिभले चाहिँ देश बन्दैन सम्माननीय प्रधानमन्त्रीज्यू। यति चाहिँ मैले विद्यार्थीहरूको बिचबाट भन्नुपर्छ। आज विद्यार्थी एकताको कुरा छ, बडो रमाइलो लाग्यो। म आएर यसो हेर्छु, प्रतिबन्ध विरुद्ध प्रतिरोध, अनि रङ कस्तो छ, रातो। सधैँ त विरोध गर्दा त कालो हुन्थ्यो नि, यसपटक कालो पनि लाउन नपाउनु भएको क्या, किनभने प्रधानमन्त्री नै कालो कलरवाला छ। यो रङहरूभित्रको नाता पनि कस्तो हुन्छ भने तपाईँहरूलाई रातो रङ मनपर्छ, किनभने क्रान्तिको रङ, बलिदानको रङ, रगत बगाएर तपाईँहरू यो ठाउँसम्म आउनुभएको छ, आफूले बलिदान गरेर आउनुभएको छ। जसले सडकमा रगत बगाउनु भएको छैन उसले आज पोकामा रगत चढाउनु भएको छ। तपाईँहरू रगत दान गरेर आउनुभएको छ, त्यसैले तपाईँलाई रातो मनपर्छ। नायक सिंहदरबार जलाएर आएको, त्यसैले अङ्गारको रङ कालो मनपर्छ। यो चिज म यस कारणले भन्दैछु, भदौ 23-24 गते जे भयो यो देशमा नहुनु पर्थ्यो, मान्छेहरू मारिनु हुँदैन थियो, कोही पनि मर्नु हुँदैन थियो, संरचनाहरू जल्नु हुँदैन थियो। देशको सन्ततिले यसको मूल्य चुकाउनु पर्नेछ, त्यो हदको मूल्य चुकाउने वातावरण बन्नु हुँदैन थियो। जो जेन्जी पुस्ता आफैमा आन्दोलनमा बलिदान र शहादत पनि प्राप्त गरेको छ, उपेक्षामा पनि उही परेको छ। 80 वर्ष पुग्दा पनि जेन्जी हजुरबा सिंहदरबार जलाउने त तपाईँ हुनुहुँदो रहेछ नि भनेर नातिले भन्नेवाला छ।